पोलिसी मेकिङमा त्रुटिहरू छ, त्यो सच्याउनु पनि पर्ने हुनेछ। 76 जिल्लाको चाहिँ नि 77 जिल्लाको माटोको चाहिँ नि प्रतिनिधि गरेको छ यसले।
हाम्रो देश नेपाल भनेको कृषि क्रान्तिको जग बलियो बनाउने किसानहरूको देश हो यो। आज घर घरमा, खेत खेतमा आज रोपाई भइराखेको छ। किन हाम्रो देशमा कृषिमा आत्मनिर्भरता चाहिन्छ चाहिँदैन?
हेलो, हिलो किन छेप्नुहुन्छ? ए हिलो किन छेप्नुहुन्छ? हिलो तपाईँ देख्न सक्नुहुन्छ ऋषि धमलाजीलाई पुरै हिलै हिलो बनाइदिइसके यार। हिलो नछेप है साथी हो, हिलो नछेप, हिलो नछेप है। ऋषि धमलाजी ट्र्याक्टर जोत्दै हुनुहुन्छ यतिखेर, खेत जोत्दै हुनुहुन्छ हेर्नुहोस्। असार 15 ऋषि धमला के भाइले कति टाउको ऋषि धमलाजी यहाँ खेत जोत्दै हुनुहुन्छ।
रूपमा अब नेपाललाई अगाडि बढाउनलाई, कृषिमा जोड दिनलाई अत्याधुनिक प्रविधि भित्राउनु पर्यो। नेपालमा हाम्रो देशमा कर्णालीका किसानहरूले, मध्य प्रदेशका किसानहरूले अथवा देशका सुदूरपश्चिमका किसानहरूले अब अत्याधुनिक प्रविधिबाट रोपाइँ गर्न पाउनुपर्छ। कृषिमा हामीले फड्को मार्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ। देशमा विकास र समृद्धिको यात्रा भनेको कृषिबाट मात्रै सम्भव छ। उत्पादनमा जोड दिनुपर्छ। हामी उत्पादनमा जोड दिएका छैनौँ, हामीले उत्पादन गर्न सकेका छैनौँ। त्यसैले उत्पादनमा जोड दिने, किसानहरूलाई विशेष रूपमा हामीले अगाडि बढाउने, किसानहरूलाई सेवा सुविधा दिने, सहुलियतमा ऋण दिने, सहुलियतमा ऋण दिने, सहुलियतमा।
तपाईँ धान लाने हुन्छ, धान रोप्नलाई कहिले जाने ठ्याक्कै भनिदिनुहोस् त।
अब जाँदैछु म गाउँमै लाने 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 लाने।
के भाउजूलाई लाने कि नलाने यति भन्नुहोस् है। धान रोपाइ गर्न भाउजूले लाने कि नलाने?
हामी धान रोप्न सबैजना लिएर जाने, सबैजना किसानको माग पुरा गर्छु म, किसानलाई सपोर्ट गर्छु, किसान भएर आफै काम गर्छु।
यहाँबाट सिधा अहिलेको कृषि मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
कृषि मन्त्रीज्यू, ह्याप्पी असार 15। कृषि मन्त्रीलाई भन्न चाहन्छु, अब मल र बिउ ल्याउँ, किसानहरूलाई छ नि सेवा सुविधा दिउँ र विशेष रूपमा ऋणमा छ नि सहुलियतमा विशेष रूपमा हामीले किसानहरूलाई सेवा सुविधा दिउँ। सबैले मानेको मेयर साहब गोकर्णेश्वर नगरपालिकाका सफल मेयर दीपकजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। गोकर्णेश्वर नगरपालिकामा विकास र समृद्धिको, कृषि क्रान्तिको जग बलियो बनाउनुपर्छ, किसानहरूलाई सक्षम बनाउनुपर्छ र किसानहरूलाई अत्याधुनिक प्रविधिमा लिएर जानुपर्छ। अब हाम्रो देश नेपाल भनेको कृषि क्रान्तिको जग बलियो बनाउने किसानहरूको देश हो यो। आज घर घरमा, खेत खेतमा आज रोपाई भइराखेको छ। किन हाम्रो देशमा कृषिमा आत्मनिर्भरता चाहिन्छ चाहिँदैन? हाम्रो देशको किसानले रोपेको छ नि धानले हामी यो देशमा वर्षभरि खान्छौँ, हो कि होइन? त्यसैले खाद्यान्नमा नेपाल आत्मनिर्भरतातिर जानुपर्छ पर्दैन? म भन्छु अब हाम्रो देशको किसानले रोपेको चामलले नेपाल आत्मनिर्भर हुनुपर्छ। अब हामीले उत्पादन गरेको चामल छ नि, अब हामीले मात्र होइन भारतमा विश्वमा निर्यात हुनुपर्छ। त्यो अभियानमा नेपाल लाग्नुपर्छ पर्दैन? हामीले चामल आयात गर्ने होइन, अब नेपाली किसानले रोपेको धानबाट उत्पादित चामललाई हामीले आत्मनिर्भरतातिर लिएर जानुपर्छ।
मिसनरी आइडियासँग चाहिँ संलग्न हुन पाउँदा, हातेमालो गर्न पाउँदाखेरि यसले आफ्नो पहिलो सिजनमा नै विभिन्न कीर्तिमानहरू स्थापित गरिसकेको छ। यसको उद्देश्य असाध्यै नेक छ, किनकि नेपाल भनेको अहिले पनि कृषि प्रधान राष्ट्र नै हो र कृषि प्रधान राष्ट्रमा कृषिले महत्त्व पाउनुपर्छ, प्राथमिकता पाउनुपर्छ र विशेष गरिकन युवा शक्तिहरू चाहिँ यसप्रति आकर्षित हुनुपर्छ भन्ने यसको उद्देश्य हो। र कृषि भनेको खालि हाम्रो परम्परागत हिसाबबाट एउटा अभावको चाहिँ नि भनौँ न जीवनयापन गर्ने क्षेत्र मात्रै नभएर यसले समृद्धि र विकास पनि यसको चाहिँ नि जोडिएको छ राष्ट्रसँग। र युवा शक्तिहरू जब कृषिमा लाग्नुहुन्छ, एउटा सम्मानजनक पेसा पनि हो यो, यसले समृद्धि पनि ल्याउँछ राष्ट्रलाई, आफूलाई पनि समृद्धि ल्याउँछ। त्यसकारण यसको उद्देश्य त्यही नै हो। र आज रको पहिलो एपिसोड समाप्त भएको छ र यसको यात्रा निरन्तर अगाडि नै बढिरहेको छ।
यसले चाहिँ हाम्रो कृषि प्रधान देशलाई चाहिँ कस्तो मेसेज दिन्छ यस्तो खालको कार्यक्रमले?
अब यस्तो किसिमको कार्यक्रम त हाम्रो जस्तो राष्ट्रको लागि त असाध्यै महत्त्वपूर्ण हो नि, किनकि अहिले आएर हामी आफ्नो राष्ट्रलाई कृषि प्रधान राष्ट्र भनिरहेका छौँ, तर कता कता युवा जमातहरू चाहिँ नि कृषिदेखि हतोत्साहित हुनुभएको छ होइन, अन्य अरू पेसामा चाहिँ नि बढी आकर्षित हुनुभएको छ। त्यो चाहिँ नि हाम्रो जस्तो कृषिजनक राष्ट्रको लागि चाहिँ नि लाभदायक अवश्य पनि होइन। त्यसकारण युवा शक्तिहरूलाई आकर्षित गर्ने यसको मुख्य उद्देश्य हो। र यो अहिलेको पहिलो सिजनमा चाहिँ धेरै कुराहरू गर्नको लागि र सक्षम भइसकेको छ, सफल भइसकेको छ, पोलिसी मेकरहरूसँग कुरा गरेको छ, स्थानीय किसानहरूसँग हातेमालो गरेको छ, किसानसँग सम्बन्ध प्राविधिज्ञहरूसँग चाहिँ नि भलाकुसारीहरू गरिसकेको छ। त्यसकारण यसले आफ्नो दायरालाई चाहिँ असाध्यै बृहत पनि बनाएको छ र यसलाई निरन्तर चाहिँ नि अगाडि बढाइ नै रहन्छ।
यस्तो खालको कार्यक्रम गर्नको लागि चाहिँ नेपालमा भएका कृषिहरूमा देख्न सक्नुहुन्छ, तपाईँ आफैले पनि खेल्नु भएको थियो लालबन्दीको रातो रातो गोलभेडा भनेर। अहिले लालबन्दीको रातो गोलभेडा चाहिँ फाल्नुपर्ने अवस्थामा छ क्या, दाम नपाएर। यस्ता धेरै क्रान्तिहरूले गर्दाखेरि चाहिँ केही आँच आउँछ जस्तो लाग्छ हजुरलाई?
होइन, अब रले विभिन्न पोलिसी मेकरहरूसँग पनि भलाकुसारी गरि नै रहेको चाहिँ नि समृद्धिको साथसाथमा उनीहरूको हक र अधिकार पनि यसले चाहिँ नि दिलाउनु पर्ने हुन्छ। र जबसम्म किसान प्रत्यक्ष रूपमा चाहिँ नि आफ्नो उत्पादनबाट लाभदायक हुँदैन तबसम्म चाहिँ नि सही मानेमा किसानहरूप्रति चाहिँ नि राष्ट्रले न्याय गरेको हुँदैन। त्यसकारण किसानहरूले उत्पादन गर्ने वस्तुहरूमा चाहिँ नि प्रत्यक्ष रूपमा सर्वप्रथम किसानहरू पोलिसी मेकिङमा त्रुटिहरू छ त्यो सच्याउनु पनि पर्ने हुनेछ। विभिन्न पार्टिसिपेन्ट्सहरूले त्यो पनि भन्नुभयो र ती सबै कुराहरूलाई कहीँ न कहीँ चिर्ने उद्देश्य चाहिँ नि रहेको हो।
अब आज भएका विनरहरूलाई कसरी बधाई दिनुहुन्छ, के भन्नुहुन्छ?
होइन, मलाई त
अब विनर भएर अब यो सिल्ड, यो मेडलहरू चाहिँ घरमै थन्क्याउने मात्रै हो कि केही गर्नुपर्छ?
होइन, विनरहरू त आफ्नो ठाउँमा हुनुहुन्छ, तर सम्पूर्ण पार्टिसिपेन्ट्सहरू यहाँ सुरुवातदेखि जतिजनाले पार्टिसिपेट गर्नुभयो विभिन्न क्षेत्रमा आएर, अहिले हामीले यहाँ माटो पनि तपाईँले देख्नुभयो, विभिन्न क्षेत्रको चाहिँ नि ठाउँका चाहिँ नि
ठाउँका
हामीसँग माटो पनि छ 77 जिल्लाको माटो।
माटोहरू 76 जिल्लाको चाहिँ नि माटोको सङ्कलन गरेर आएको छ।
यो टिका लगाइदियो होला अब कन्टेस्टेन्टहरू।
यसको भन्नुको तात्पर्य चाहिँ नि के हो भने सम्पूर्ण राष्ट्रको चाहिँ नि सहभागिता रसँग छ र रले चाहिँ नि सम्पूर्ण राष्ट्रको किसानहरूलाई समेट्न चाहन्छ। विभिन्न क्षेत्रमा लागेका किसानहरू, विभिन्न बालीसँग आबद्ध किसानहरूलाई समेट्न चाहन्छ र यसको परिकल्पनाकार यहाँ हुनुहुन्छ, आउनुहोस्, असाध्यै युवा हुनुहुन्छ उहाँ आफै नै, उहाँ शैलेश कणेलजी हुनुहुन्छ।
धेरै धेरै बधाई, तपाईँलाई धन्यवाद पनि।
उहाँ जस्तो युवाले यसको चाहिँ नि परिकल्पना गर्नुभएको छ र मलाई पूर्ण विश्वास छ उहाँले गरेको, उहाँ जस्तो आउनुहोस्,
आउनु न, फ्रेममै आउनु न, सबैले हेर्नुपर्छ।
ठिक छ, ठिक छ,
उमेरको व्यक्तिले गरेको परिकल्पना मलाई पूर्ण विश्वास छ कि उहाँका उमेरका व्यक्तिहरू चाहिँ नि यसप्रति आकर्षित हुनुहुनेछ र कृषिलाई चाहिँ नि फेरि अर्को चरणमा चाहिँ नि अवश्य पनि नेपाली जनसमुदायहरूले पुर्याउनु हुनेछ।
डेफिनेटली
शैलेशजी, तपाईँलाई शुभकामना, बधाई छ।
धन्यवाद। यो माटोको टिको चाहिँ हामी सबै लाउनुपर्छ जस्तो लाग्यो कि होला। अब विनरहरूलाई पनि लगाइदिनु पर्छ सरले यहीँबाट।
हो,
यहाँ दुईजना हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ
ए उहाँ नै हुनुहुन्छ। तपाईँ किसानप्रति होइन, किसानप्रति ल लक्ष्मणजी, जय किसान।
लक्ष्मणजी, जय किसान।
यो 76 जिल्लाको चाहिँ नि
त्यो 77 जिल्लाबाट ल्याएको, 77।
77 जिल्लाको माटोको चाहिँ नि प्रतिनिधि गरेको छ यसले।
ढङ्गले यसलाई राष्ट्रिय धान दिवसको रूपमा, यसलाई चाहिँ रोपाइँ महोत्सवको रूपमा यसलाई अगाडि बढाउनु पर्छ।
आउनुहोस्, ल, तपाईँलाई यो 77 जिल्लाको माटोको टिका लगाइदिन्छु।
त्यतिखेर उहाँले चाहिँ विनरहरूलाई 77 जिल्लाको माटोको टिका लगाइदिएर शुभकामना बधाई दिनुभएको छ डाइरेक्टर साहब शैलेशजीले पनि।
सरलाई पनि लगाइदिनु पर्छ 77 जिल्लाको माटो चाहिँ सम्पूर्ण देशको तर्फबाट।
यतिखेर राजेश हमालजीलाई
Thank you, thank you.
सबैले लिऊ यो माटो, यो 77 जिल्लाबाट अब सङ्कलन गरेका छौँ यो माटो चाहिँ होइन।
अब शैलेशजी, तपाईँले आफ्नो यो रको बारेमा केही दुई शब्द भनिदिनु होला।
थोरै बताइदिनु हुनेछ। राजेश हमालज्यू धेरै धेरै धन्यवाद।
Welcome. विनरहरू पनि यहाँ बस्नुहोस्, उनीहरूले केही गरिदिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्,
अब धेरै धेरै बधाई, यो अवार्ड यो मेडल हातमा लिनुभएको छ, यो पाउँदाखेरि चाहिँ अब कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
धन्यवाद।
यो अब लिने घरमा सजाउने मात्र हो कि के गर्नुपर्छ भने अभिभार थपिएको छ?
होइन, खुसी त अभियसली अब कुनै पनि एउटा कम्पिटिसन जित्दाखेरि खुसी नहुने कुरा भएन होइन। त्यो सँगसँगै खुसी सँगसँगै जिम्मेवारी बोध पनि महसुस भएको छ। हिजो यो कम्पिटिसन थियो, हार्न यहाँनिर तपाईँलाई चान्सेसहरू थियो, हार्ने चान्स पाउनुहुन्थ्यो। अब जुन जिम्मेवारी बोकेर अगाडि जानुहुन्छ त्यो जिम्मेवारीमा तपाईँ पछाडि पर्ने अब मौका छैन हामीलाई भने पछाडि। अनि यो मेडल, यो ट्रफी मात्रै सबै कुरा होइन। हामी एग्रिकल्चरमा लागिरहेको मान्छे, करिब 0.75 दशकदेखि नै हामी एग्रिकल्चरमा काम गरेर मान्छे, बाई डिफल्ट नै हामी यो कृषि सेवामा, समाज सेवामा अथवा नेपालको कृषि समग्र विस्तार गर्नुपर्छ भने हिँडेको मान्छे आगामी दिनमा यो जोस, यो विश्वासलाई अझ अगाडि बढाउँदै झन् दरिलोसँग हामी प्रस्तुत हुनेछौँ।
अब के दिएको छ यो रले चाहिँ विनर हातमा दिएको छ, सँगसँगै के चाहिँ अभिभार थपिदियो? अब तपाईँले भन्नुभयो अघि भन्न त, त्यही पनि एउटा मेन पोइन्ट चाहिँ
ओके, सो अहिले हामी काम गर्दाखेरि हामी आफूलाई फिल भएको नेपालमा कृषि रूपान्तरण गर्नको लागि चाहिँ एउटा लक्ष्मण, एउटा समृद्ध अथवा एउटा रमा आएका 16जना कन्टेस्टेन्ट मात्र भएर पुगेन क्या, 1600जना जति मान्छे चाहियो हामीलाई। र 60% जनसङ्ख्या जो कृषिमा इन्भल्भ हुनुहुन्छ त्यो सङ्ख्या झरेर हामी 5-7% मात्रै एग्रिकल्चर गर्ने हो, व्यावसायिक ढङ्गले गर्ने हो, ठुला ठुला लार्ज स्केलमा हामी एग्रिकल्चर गर्नुपर्छ भने चाहिँ यही अभिप्राय सायद अब मलाई देखेर, हामीलाई देखेर अरू युवाहरू पनि प्रेरित हुन सक्नुहुन्छ होला, ओहो कमसेकम यतिका मान्छेले गरेर रहेछन् भने हामी पनि गर्न सक्छौँ कि भन्ने कुरा। र एउटा हामीले सबैभन्दा ठुलो दिन सक्ने चिज चाहिँ के हो भन्दाखेरि जुन मिस्टेक र चुनौतीहरू हामीले यो एक दशकको क्रममा भोग्यौँ नि, अबको नयाँ पुस्ताले त्यो त भोग्नु परेन नि त। कमसेकम बाटो देखाउन सक्ने भयो, गाइडेन्स दिन सक्ने भयो। र मलाई लाग्छ 1बाट 2, 2बाट 200 हुँदै 200बाट 2000 हुँदै मल्टिप्लाई।
हतोत्साही हुन्छन् जस्तो लाग्छ लाग्दैन? किनकि अहिले गोलभेडा हेर्नुपर्छ, फालिरहेको देखिन्छ, कहिलेकाहीँ दुध घोप्ट्याइरहेको देखिन्छ, यस्ता क्रान्तिहरू कहिलेकाहीँ काउलीको बारीमा ट्र्याक्टर लगाइरहेको देखिन्छ।
यो अब यसलाई हामीले एउटा चिजलाई मात्र उठाएर हेर्नुभन्दा पनि समग्र रूपमा यसको मूल्य श्रृङ्खला, त्यो इकोसिस्टमलाई हामीले हेर्नुपर्छ। जस्तै के छ भन्दाखेरि कहिले गोलभेडाको समस्या आउँछ, कहिले हाम्रो काउलीको समस्या आइरहेछ, दुधको समस्या आइरहेछ। जस्तै हाम्रो प्रतिस्पर्धात्मक तुलनात्मक क्षमता केमा छ त, कुन चाहिँ चिजलाई हामी आयातलाई हटाउने र कुन चाहिँ चिजलाई चाहिँ हामी निर्यातको लागि गर्ने भन्ने कुराहरूदेखि नै काम गर्नुपर्ने अवस्था छ यसमा। र अर्को कुरा भनेको चाहिँ यो कृषिको लागि चाहिँ अघि मैले नै त्यहाँ कुरा राखेको थिएँ, हाम्रो यो पोलिसीको पुरै एक रिभ्याम्प चाहिएको छ हामीलाई, होइन, एउटा ककपिट चाहिएको छ। त्यहाँ देख्न सकौँ कि अब के अरे मेरो रिसर्चपट्टिको युनिटले कस्तो काम गरिरहेछ, अनुदानको मोडालिटीमा के भइरहेछ, किसानका क्याटेगोरिजहरू कस्तो छन्, कहाँनिर कसलाई सपोर्ट गर्नु पर्यो, बैङ्किङ पोलिसीहरू कस्ता छन्, यी सबैलाई हेर्नको लागि कृषिमा चाहिँ हामीलाई एउटा ककपिटको आवश्यकता परेको छ। र अब सानातिना समस्याहरू आउँदै गर्छन्, यसमा उत्पादनको कुरा छ, कहिले बजारीकरणका कुरा छन्, कहिले कहिले मूल्यका कुराहरू छन् भने पछाडि, तर समग्र रूपमा चिज कहाँ छौँ, हामी कुन धरातलमा छौँ भन्ने कुरालाई चाहिँ प्रश्न पार्दै काम गर्दै गयो भने अवश्य नै यस्ता समस्याहरूलाई, चुनौतीहरूलाई हामीले निदान गर्न सक्छौँ।
पार गर्न सक्छ। ओके, बधाई छ तपाईँलाई। तपाईँले चाहिँ यो मेडल, यो अवार्ड हातमा पाइरहँदाखेरि चाहिँ के फिल गर्नुभयो?
आफूलाई त्यो खुसी हुने महसुस त त्यो अभियसली गरिने नै भयो होइन। विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी सोको चाहिँ ग्रेजुएटतर्फको विनर हुँदाखेरि र सँगसँगै म आफू ग्रेजुएट भए पनि म मेरो प्रोफेसनल्ली म आफू पनि फार्मर हो, मैले आफूले पनि व्यवसाय खेती गरिरहेको छु।
ए
त्यसैले अब यो जिम्मेवारी दादाले भने जस्तै जिम्मेवारी यो झन् यो थपिएको जस्तो चाहिँ महसुस भइरहेको छ। भनेपछि पहिला म आफैले गरिरहन्थेँ भने अब चाहिँ मैले समग्र अगाडि सबैजनालाई लिएर जानुपर्ने छ, एउटा एउटा इकोसिस्टम क्रिएट गर्नुपर्ने छ, त्यो रेस्पोन्सिबिलिटी चाहिँ आफूलाई थपिएको जस्तो फिल हुन्छ। र अघि हजुरले सोध्नुभएको थियो जुन त्यो लालबन्दीको टमाटरको कुराहरू र यो बजार नपाउने कुराहरू गर्नु थियो, हाम्रो यो एउटा इकोसिस्टम कस्तो भइदियो फार्मिङको भन्दाखेरि यो एकदम हाफाजाड भयो कि। जस्तै कुनै बेलामा त्यही टमाटर 300 पनि पुग्छ, कुनै बेला त्यही काउली 400 रुपियाँ पनि पुग्छ, कुनै बेला 5 रुपियाँ 10 रुपियाँ भनेपछि हाम्रो समग्र हाम्रो कृषिमा जनसङ्ख्या 60-65% जनसङ्ख्या लागिरहेछ। कसले कुन लगाउने, कुन बेलामा के उत्पादन गर्ने त्यो रेगुलेसन नै भएन कि। भनेपछि 5% 10 हजुर
अनुदानका कुराहरू भए अनि बेलामा खादहरू, मल खादहरू नपाउने समस्याहरू भए, बाँदर धपाउनको लागि अहिले यत्रो रोस्टममै होइन धेरै आवाज उठिरहेका छन्।
हजुर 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 हजुर।
यो सुन्दाखेरि चाहिँ
म आफूले पनि पर्सनली पनि मलको कुराहरू, बाँदरको कुरा, म आफै किसान भएर, अझ म केरा किसान, मैले पर्सनली नै मेरो चितवनमा छ।
कुन ठाउँमा हो? ए ओके,
बाँदरको समस्या, मलको समस्या, दुइटै समस्याबाट म आफै पनि जुझिरहेको छु होइन। र यसको समाधान कसरी गर्न सकिन्छ, कसरी अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ त्यो एउटा एक किसिमको फ्रेमवर्क, एक किसिमको प्लानिङ हामीले आफैले पनि तयार गरेका छौँ। त्यो कुराको प्लानिङहरू बुझाएको पनि छौँ है। मलको विकल्पमा के गर्न सकिन्छ, काठमाडौँ क्षेत्रमा हेर्ने हो भने हजुर
हो त्यो ट्रेनिङको आवश्यकता चाहिँ अलिकति धेरै हो।
यसको विकल्पमा जानु पर्यो हामी होइन। सबै कुरा राज्यले अब 46 अर्बमा 34 अर्ब त मललाई मात्र दिएको छ होइन। कृषि बजेटको 70% मललाई मात्र खर्च गरेर पनि मल नपुऱ्याएको अवस्थामा चाहिँ तपाईँको काठमाडौँ सहरमा जहाँ दैनिक चाहिँ तपाईँको लाखौँ लाख मेट्रिक टन चाहिँ मानिसको मलमूत्र चाहिँ जुन वेस्टेज फर्ममा जान्छ त्यसलाई हामीले ग्रानुलेटेड फर्ममा मलमा कन्भर्ट गर्न सकिन्छ होइन। अब कम्पोस्टिङको कुराहरू आयो, अब वनबाट कम्पोस्टिङको कुराहरू आयो, यी अल्टरनेटिभको कुराहरू पनि आफू अगाडि खोज्दै जाने र साथसाथै आफूसँगै अलिकति युथ साथीहरूलाई चाहिँ इन्गेज पनि गर्दै लिएर जाऊँ। कृषि रमाइलो पनि हुन्छ। हाम्रो रहले दिन सकेको एउटा मेजर एउटा सन्देश के छ भन्दाखेरि फार्मिङ रमाइलोसँग इजी तरिकाले खुसी भएर ह्याप्पिली पनि गर्न सकिन्छ। फार्मिङ लेबोरियस नै हुनुपर्छ, दुःखी पेसा नै हुनुपर्छ भन्ने चाहिँ छैन, त्यो छैन नि त। किनभने उहाँको पनि तपाईँको 300-400 रोपनीमा फार्म छ, मेरो पनि 15 बिघा जति फार्म छ। हामी यहाँ छौँ अहिले, हाम्रो फार्ममा काम कन्टिन्युसली चलिरहेको छ, हामीले अपरेसन यहाँबाट गरिरहेको छौँ भनेपछि सिस्टममा फार्मिङ गऱ्यो भने फार्मिङ रमाइलो हुन्छ, मजा पनि आउँछ गर्नलाई, इन्कम पनि हुन्छ। र देशको एउटा अब अहिलेसम्म एग्रिकल्चरले 24-25% जिडिपीमा कन्ट्रिब्युसन गरेको छ भने भलै जनसङ्ख्या घट्ला कृषिमा संलग्न, तर जिडिपी कन्ट्रिब्युसन बढाएर 50 पुऱ्याउनु पनि सकिन्छ।
शैलेशजी आउनु न यता। अब यस्तो राम्रो काम गर्नुभएको छ, नयाँ काम गर्नुभएको छ, नयाँमा चुनौती हुन्छ होइन, यतातिर फर्किदिनु होला, यहाँ आउनु। अब चुनौती पनि छ, गाह्रो पनि छ, रमाइलो पनि छ, वाहवाही पनि छ, कसरी चाहिँ सोच्नु भयो?
सरकारलाई के भन्नुहुन्छ यो जुन अब सरकारलाई के भन्छु भने आज म किसानको मात्रै कुरा गर्न चाहन्छु। आज असार 15 हाम्रो देशमा छ नि किसानहरूको लागि।